मलाई त आजकल कान्छाको विश्वास लाग्न पनि छुटिसक्यो। न फोन गर्छ, न गरेको फोन उठाउँछ। अनि राति राति मात्रै अनलाइनमा हुन्छ त्यो मान्छे। कोसँग कुरा गर्छ, के गर्छ?
नाइ, कति शङ्का गर्छे क्या तँ, कति शङ्का गर्छे, कति शङ्का मान्छे तँ। लाइ क्या अनलाइन बस्यो भन्दैमा, मोबाइल हेर्यो भन्दैमा, हँ? त्यो मुलुकको दुनियाँ आठ राज्य सन्चरीसँग क्या कुरा गर्न लाग्या हुन्छु, बोल्न लाग्या हुन्छु र म, हँ? मलाई निर्णय नभना हेर, हुक्कै निर्णय नभना तँ मलाई हेर। लाइ क्या अनलाइनमा बसेकिन क्या म अरू केही पनि हेर्दिनँ, युट्युब हेर्नु पर्यो बाबै, अनि फेसबुक हेर्नु पर्यो, टिकटक हेर्नु पर्यो, अनि भया नभया चाहिँ हरेक किसिमका चाहिँ समाचारहरू आएका हुन्छन्, अनि सबै किसिमका चाहिँ भिडियोहरू आएका हुन्छन्, हेर्न मन लाग्छ। अनि त्यो हेर्दाखेरि चाहिँ नि डाटा खोल्नै पर्यो, वाइफाई खोल्नै पर्यो। त्यो देख्दाखेरि, अनलाइनमा बस्याको देख्दाखेरि तेरो मन जलिन हैरान हुने रहेछ क्या अचम्म मनु। लाई अरू मेरो केही काम पनि हुँदैन, म कुछ काम नगर्ने, केही नगर्ने, म के बस्या हुन्छु र क्या लाई क्या? अरू केही काम धन्दा केही पनि छैन म। लाई अनलाइन बस्यो भन्दा म के मुलुकको दुनियाँ आठ राज्य सन्चरीसँग क्या म कुरा गर्न लाग्या हुन्छु, बोल्न लाग्या हुन्छु, नै गर्छे कति शङ्का त, हँ? हँ, अचम्म मनु किन यस्तो जातिपिति गर्छ क्या मलाई त, हँ?